हेलो हेलो, नमस्ते सबैजनालाई। अनि फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो र्यान्डम भिडियोमा। र धेरै समयपछि फेरि पनि मैले नयाँ भिडियो लिएर आएको छु र आजको भिडियो स्पेसल छ। हुन त मेरो सधैँ स्पेसल नै हुन्छ है, मैले त्यही भनिरहेको हुन्छु। र स्पेसल आज चाहिँ नाटक हेर्न जान लागेको छौँ हामी दुईजना भाउजूसँग। अनि यो चाहिँ हामीले पहिल्यैदेखिको हेर्ने हेर्ने भनिरहेको थियो। फाइनल्ली आज हाम्रो टाइम जुडेको छ र नाटक अहिले मण्डलामा मुकुम्लुङ नाटक चलिरहेको छ र यो चाहिँ एकदमै अहिले समय सान्दर्भिक पनि छ। त्यही मुकुम्लुङकै विषयमा अहिले उहाँ के भन्छ अरे ताप्लेजुङमा चाहिँ थोरै विवादहरू पनि चर्किराखेको छ र यो नसुन्ने र नजान्ने यो विषयमा थाहा नभएको चाहिँ सायद कोही पनि हुनुहुन्न होला। सो आज चाहिँ हामी अझ धेरै जान्ने मौका पाउँछौँ त्यो नाटक हेरेर भन्ने पनि छ र त्यो नाटक हेर्न चाहिँ जान लागेको हामी रेडी भइसकेको छु म, यहाँ देख्न सक्नुहुन्छ। र अब यहाँ भाउजूकोमा आइसकेपछि यहाँको सामानहरू नयाँ होइन, नयाँ नयाँ सामानहरू हुन्छ र त्यो नदेखाउने कुरै हुँदैन। र आज चाहिँ ठ्याक्क यो सामान बनिराखेको रहेछ म आउँदा होइन, देख्न सक्नुहुन्छ। ल यो चाहिँ किरिङ भन्न सक्छौँ हामी, घन्टी फुलको यो डिजाइनमा बनाउनु भएको रहेछ। यो घन्टी फुलको डिजाइनमा किरिङ है, यो देख्न सक्नुहुन्छ। यो यसलाई सजाउन पनि सकिन्छ यसरी राखेर भने यो किरिङको रूपमा पनि हामीले युज गर्न सकिन्छ। ल यो नयाँ एउटा किरिङ यहाँ चाहिँ बनिरहेको रहेछ। अरू चाहिँ अब सधैँ मैले देखाइराखेको हुन्छु र यो चाहिँ नयाँ भएको कारणले मैले देखाइहालेँ। ल अब आजको हाम्रो नाटकको यात्रा सुरु हुन लागेको छ। अब हामी जान्छौँ, बाँकी भिडियोमा देखाउँछु। सबै भिडियो हेरेर साथ दिनुहोला। हेलो, हामी आइपुगेको है थापा गाउँ। यहाँ दुईजना नाटक हेर्न आइपुगेको। अनि नाटक घर चाहिँ उता छ, हामी ठ्याक्कै यहाँ गाडीबाट झरेको अनि नाटक हेर्न जाँदैछौँ। अब कस्तो हुन्छ हेरौँ है। हिँड्नु हिँड्नु, जाउँ जाउँ जाउँ, यतै हो नि, स्योर हो नि। अब थापा गाउँमै झर्नु चाहिँ झऱ्यौँ, अब उता अगाडि हो। अब अलिकति हामी छिटै आएको छ नि त, त्यही भएर खोजौँला नि, होइन भने पनि।
टाइम छँदैछ, एक घन्टा छ र हाम्रो।
मण्डला घर लेन्चा खिम रेस्टुरेन्ट, वा
कति छिटो आइयो।
आइपुग्यो। ल मुकुम्लुङ है त, नाटक देख्न सक्नुहुन्छ मुकुम्लुङ। गएर भिडियो खिचौँ, फोटो खिचौँ हामी।
अनि सम्पदालाई फोन गरौँ न एकचोटि।
सम्पदालाई फोन गरौँ, सम्पदा थ्रु आएको हामी भन्न चाहिँ पाइ कि नपाई है। ल हामी आइपुगेको फाइनल्ली। अब यहाँ तयार हुन्छ आधी घन्टा पछि बाहिर,
छिटो आएछ है, एक घन्टा अगाडि आयो नि त।
बाहिरको दृश्य आयो। खै दिनु त कति नम्बर चाहिँ कति छ हाम्रो?
15 र 16 रहेछ।
ए ल
यी 15 र 16।
फोटो खिच्ने हो, कोही पनि छैन अहिले, फोटो खिचिदिन्छु म, आउनु यहाँ। Hello hello hello, finally ticket पनि पाइसक्यौँ, दुईजनाको फोटो सेसन पनि भइसक्यो, किनभने हामी अलिकति चाँडै आइपुगेको छौँ। अनि यहाँनिर भर्खर भेला हुँदै हुनुहुन्छ कलाकारहरू चाहिँ। अनि हामी चाहिँ आधी घन्टा नै अगाडि आएको भएर हामीले फोटो खिच्ने अनि भिडियो बनाउने मौका पाएको छौँ। देख्न सक्नुहुन्छ।
ल आउनु यहाँ।
ल यता छ
लु हेर्नु त, मभन्दा तपाईँ गोरी। ए
हो र, लु thank you. यता छ यो सेट, यो चाहिँ बाहिर हल्का अहिले एकछिनमा डेमो जस्तो देखाउँछ रे, अनि त्यही भएर चाहिँ यो अलिकति सेट रहेछ।
अलिक उज्यालो पर्नु।
सो अब चाहिँ बाहिरको चाहिँ खिच्न मिल्छ भनेर जानकारी पाएको छ। बाहिर चाहिँ अहिले कस्तो हुन्छ के हुन्छ, को को कलाकार हुनुहुन्छ त्यो चाहिँ अब हुन त सबैलाई थाहा नै छ होइन। अनि त्यो चाहिँ थोरै खिच्छु, अनि बाहिर भित्रको चाहिँ अब खिच्न मिल्दैन अभियसली थाहै छ। अनि ऊ आयो आयो उतादेखि। आ सम्पदा आयो, सम्पदा आयो, बुढी मान्छे बनेर आयो, हँसायो। हो मैले भनेको होइन।
बाहिर राख्ने
कस्तो कस्तो हँसाउने कि। ऊ त्यहाँ कुनामा बस्थ्यो।
ऊ त्यो उनीहरू।
ला छलिने पो रहेछ हौ।
ए उ त्यहाँ, उ त्यहाँ, उ त्यहाँ।
कोसेली ल्याएको होला क्या, कोसेली दिएको हेर्नु।
ए बाबु पनि छल्लियो नि त हौ। ठाडो खिचै ठाडो। ए सुन्दर।
हो त्यहाँ बस्छ छलिहाल्छ रहेछ।
यो कसको लागि बनाउँदैछ? हाम्रै गाउँको लागि राम्रो होइन। बुहारी अलिक मुख सम्हालेर बोल। तिमी पनि बुहारी भयो र मात्र कि नत्र भए तिमीलाई पनि टिको पान भन्नु मन लाग्यो।
ला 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 ला।
हो माङ्ली,
फेरि यो को
ओ पाङ्ली,
फेरि
मान्छेहरू केबल कारमा जानेहरू जान्छ क्या, हिँड्दै जान्छु भन्नेहरूलाई बाटो छेक्ने होइन होला।
ए
यसरी त हाम्रो भेना खुसी भइजान्छ हौ। ल भेना, यहाँ तल आउनु त, सालोको एक खानु नि त, एक मात्रै हान्छु हौ भेना।
हामी फेरि भेट्नेछौँ।
गाड बनेको
यसरी लेनालेनी गर्दैमा केही हुँदैन।
मुकुम्लुङ है, मुकुम्लुङको विषयमा। आज चाहिँ एकदमै प्याक छ।
भाइले भिरेको।
के हो? ए।
भन्नु न त। होइन, नबुझेपछि बुझेन। लु के चाहिँ बुझ्नु भएन भन्नु न त। त्यसो होइन, होइन बुझिरहेको छ यो। अनि यहाँ सुन्नुहोस्, तपाईँ तुम्ल्याङ नै हो भने तुम्ल्याङहरूले बुझेको चाहिँ मुन्धुम हुने रहेछ, तुम्ल्याङहरूले बुझेको चाहिँ मुन्धुम हुने रहेछ, अनि हामीले बुझेको चाहिँ के केरा? के भन्यो? ल्याएर गर्नु।
होइन, यो त कर्म।
लिएर आएको
अघि अघि त किन मन परी बोलेको नि? जे पाए बोल्नु पाउँछौ?
बुझेको थिएन नि त।
लु कहाँ बुझेन? लु के बिग्रियो? लु भन त।
केही नै नबुझेपछि
तिमी त गाल भएर निस्क्यो हौ, तिमी बुढा फोरी जे पाए त्यही बोल्छौ।
होइन,
यत्रो इष्टमित्र छ, समाज छ, लाज लाग्दैन?
होइन, बुझिरहेको थियो त।
छोरा भतिजा के सिक्छ? लु यस्तो कुरा नगर है। लु चोक्सारे, लु यता शिर उठु।
कहाँनिर रक्सी दिएर हो क्या?
होइन, अब यो म नाथे मान्छेको शिर ढल्दा केही हुँदैन। तपाईँ तुम्ब्याङ हुनुहुन्छ, मुन्दुम आखिरीमा बुझ्नु नै भएको होला भन्ने विश्वास छ। तर म मेरो शिर ढल्नुभन्दा पनि यो याग्राङ सिंहको शिर ढल्नु भनेको सिङ्गो याक्थुङहरूको शिर ढल्नु। यो याग्राङ सिंहको शिर उठाइदिनुहोस्, म नाथे मान्छेको त अहिले उठ्छ।
लु हिर्के याग्राङ सिंह लु।
अब रक्सी नमार है।
राम्रो
तँ त के हेरिरहेको थाहा पर्दैन।
प्रेसरको बिरामीहरू अरे क्या।
बाँचिहाल्नु हुँदैन है।
दुईटा बुढाबुढीमा बाजिसक्यो होला।
हाम्रो याक्थुङहरूमा चाहिँ तुम्ब्याङको शिर ढल्नु भनेको पनि याक्थुङहरूको शिर ढल्नु हो। यसो हुँदा भन्दा पनि तपाईँ पनि
मातिसकेछ।
मातेर ढल्न आँटिसक्यो, ढलिसक्यो बाबु।
तुम्ब्याङ हुनुहुन्छ, यसो हुँदा तपाईँको पनि शिर उठाइदिएछ। यस्तो छ नि, शक्तिले बिगारे।
उहाँ त
ल
ल अनि गयो। बुढी मान्छे आयो यहाँ। सेकेन्ड टाइम हाम्रो मण्डलामा नाटक हेर्न आएको। सो बाहिर डेमो हेरिसक्यौँ, अब भित्र जान्छौँ, हेर्छौँ कस्तो हुन्छ। बाई। हामी चाहिँ नाटक उता यहाँ छ कलाकार होइन, मुकुम्लुङ भन्न नआएर सुरुमा मुकुम्लुङ नाटकको कलाकार हो। ल यता ल, अब चाहिँ हामी नाटक हेरिसकेर गएको हिँडेको। यता फोटो सेसन भइरहेको छ। ल हेरिसकायौँ, अब हामी जाँदैछौँ खाजा खान, किमा नुडल्स खानलाई। अस्ति नै हामी त्यहाँ गएर किमा नुडल्स खाएको थियौँ अनि एकदमै मिठो। ए होइन, किमा नुडल्स होइन, ऊ पो त लाफिङ, लाफिङ। अनि अहिले पनि हामी त्यहीँ जाँदैछौँ। अनि त्यहीँ खाँदै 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 हामी अनि घर जान्छौँ होइन।
किमा नुडल्स चाहिँ प्याक गरेर लग्नु पऱ्यो, मिलनले खान्छ होला, तर मैले चिप्स मात्रै दिएर आएको छु।
हो ल हो। ए अब हामी लाफिङ खान हिँडेको।
ल हिँड्ने होइन, माछा के अरे माछा मुसुक छोपिएछ
ठिकै छ, एकदमै राम्रो छ है मुकुम्लुङ मुकुम्लुङ।
मुकुम्लुङ होइन, राम्रो लाग्यो, मन पर्यो।
सबैजना हेर्न आउनु होला, राम्रो छ। आयो हाम्रो चिकन लाफिङ।
किमा नुडल्स, किमा नुडल्सै भन्नु आउँछ हौ, कस्तो हो भन। चिकन लाफिङ,
म पनि त लाफिङ हो यो चाहिँ
चिकन लाफिङ
एकदमै टेस्टी, यस्तो टेस्टी छ। अब ठेकी आउनै बाँकी छ यहाँ,
ठेकी आउन बाँकी।
ठेकीमा आयो है यहाँ, एकदमै मिठो।
किमाको चाहिँ ओखती भनौँ न यो त है, यसले झन् टेस्टी मिठो, धेरै पिरो हुन्छ होला है।
है पिरो चाहिँ बस।
अब सुप पनि हाल्ने हामी चाहिँ।
चाखौँ अहिले।
तपाईँलाई पनि हालिदिउँ।
हाल्नु।
ल अब खान्छौँ है।
धेरै लाउनु हुँदैन भन्थ्यो अनि
किमा नुडल्स थोरै थोरै, मलाई थोरै राखिदिनु न, म धेरै पिरो भयो।
यो आधी आधी लाउने नि।
त्यो चाहिँ हाफ प्लेट मगाएको हामीले किमा नुडल्स, एकदमै टेस्टी। वा यम्मी।
अलिक कि त्यति नै।
मलाई त यति नै है। किमा नुडल्स।
साग पनि दुईवटा मात्रै छ।
अब चाहिँ हामी यता टिकट
पनिर पऱ्यो।
साग चाहिँ अलिक धेरै दिएको भए पनि है।
दुईवटा मात्रै लगाइदिरहेको छु।
खाजा पनि नाटक पनि हेऱ्यो। यहाँ भाइको लागि प्याकिङ छ किमा नुडल्स, दुईजनाले खान्छ।
पनि हाफ भन्नु पर्थ्यो रहेछ। एउटा कहाँ पुगिरहेको।
ल अब यति नै हो आजको मेरो भिडियो। धेरै पछि भिडियो बनाएँ अनि नाटक हेर्न गएको ठिक्क आज मौका मिल्यो। सो यति भन्दै आजको भिडियोबाट बिदा माग्छु।
धन्यवाद, बाई by.
Bye bye.